दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ एसटी नेपाल युट्युब च्यानल। म हुँ जनक नेउपाने र आज हामी यहाँहरूलाई अहिले विश्वमा एक महामारीको रूपमा देखा परिरहेको कोरोना भाइरसको सङ्क्रमणको बारेमा जानकारी दिन उपस्थित भएका छौँ र यस कार्यक्रममा हामीले यस विषयका एक जानकारलाई बोलाएका छौँ। कृपया हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनुहोला र म ढिलो नगरी हाम्रो अतिथिलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
सरले आफ्नो परिचय दिनुहोस् न सर।
मेरो नाम चाहिँ खेम भण्डारी, म चाहिँ हेल्थ असिस्टेन्ट हो, सामान्य चिकित्सक।
धन्यवाद सर। सर, यो कोरोना भाइरस अर्थात् कोभिड-19 भनेको के हो र आम जनमानसको यसमा बुझाइ र असर के देख्नुहुन्छ वर्तमान परिप्रेक्ष्यमा?
यो कोभिड-19 भन्ने एउटा भाइरस हो, जसको कारणले चाहिँ चीनमा चाहिँ महामारी अथवा विश्वमा महामारीको रूपमा फैलिएको छ। विशेष गरी यो चाहिँ 2019मा चाहिँ डिसेम्बरमा चाहिँ 31 तारिकमा यो चाहिँ चीनमा पत्ता लागेको हो। अब यसले चाहिँ विश्व महामारीको रूपमा फैलिएको कारणले गर्दा यसलाई चाहिँ विशेष अर्को खालको भाइरसको रूपमा चाहिँ सङ्क्रमण भएको भन्ने एउटा हामीले जानकारी लिएका छौँ।
धन्यवाद सर। र यो भाइरस सर्ने तरिका के हो, छोटकरीमा बताइदिनुहोस् न।
यो भाइरस सर्ने तरिका भनेको एक व्यक्तिबाट अर्को व्यक्तिमा हाच्छिउँ गर्दाखेरि, खोकी लाग्दाखेरि, त्यहाँदेखि पछाडि विभिन्न वस्तु अथवा पशु पक्षीको माछा मासु नपकाइकन खाँदाखेरि अथवा अर्को चिज चाहिँ भनेको फलफुलहरूलाई नपखाली अथवा राम्ररी सफा नगरिकन खाँदाखेरि यो रोग विशेष गरी सर्न सक्दछ। र अर्को कुरा पनि छ, विशेष गरी हाच्छिउँ गर्दा, हात मिलाउँदा यस्ता रोगहरू, यो रोग चाहिँ विशेष सर्न सक्दछ।
धन्यवाद सर। यस रोगका मुख्य लक्षणहरू के के हुन्छन्?
यो रोग विशेष गरी सर्वप्रथम त एक व्यक्तिमा लागिसकेपछि ज्वरोको धेरै मात्रामा आउने गर्दछ। त्यो ज्वरो 2 दिनदेखि 3 दिनसम्म लगातार आइरहेको छ र 102 डिग्री, यसको एउटा मापन हुन्छ, फरेनहाइट हो यो, 102 डिग्री फरेनहाइटसम्म चाहिँ यो आइरहन्छ। अर्को कुरा नाक बगिरहने हुन्छ, भनेको रुगामर्गी लाग्ने गर्दछ। त्यहाँदेखि पछाडि अर्को भनेको खोकी लाग्ने, त्यहाँदेखि पछाडि अर्को सास फेर्न गाह्रो हुने पनि हुने गर्दछ। त्यस्तै गरेर अरू भनेको शरीरहरू चाहिँ गले जस्तो महसुस हुने, त्यहाँदेखि पछाडि अर्को भनेको जिउहरू भारी हुने, यस्ता चिजहरू विशेष यसका लक्षणहरू हुनुहुन्छ।
हजुर, धन्यवाद सर। दर्शक महानुभावहरू, यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ एसटी नेपाल युट्युब च्यानल र यहाँहरूलाई अहिले हामी कोरोना भाइरसको सङ्क्रमणका बारेमा केही ज्ञानमूलक कुराहरू प्रस्तुत गरिरहेका छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस् ताकि यहाँहरूले यस्तै नयाँ नयाँ भिडियोहरू फेरि पनि देख्न सक्नुहुनेछ। हाम्रो भिडियोलाई लाइक, कमेन्ट्स र सेयर गरेर धेरै नेपाली जनमानस समक्ष पुर्याइदिनु होला र स्वास्थ्यको सकारात्मक सन्देश प्रवाह गरिदिनु होला। सर, यहाँलाई म फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। र सर, जाँदा जाँदै कोरोना भाइरसको सङ्क्रमणबाट बच्नका लागि हामीले मुख्य रूपमा के के कुरामा ध्यान दिनुपर्छ?
हामीले सर्वप्रथम त मुख्य रूपमा भनेको सजिलो तरिका, हामीले घरमै गर्न सक्ने तरिका भनेको हात धुने, साबुन पानीले हात धुने गर्न सक्छौँ। त्यहाँदेखि पछाडि अर्को भनेको मास्कहरू प्रयोग गर्न सक्छौँ। त्यहाँदेखि मास्कहरू मेन मास्क प्रयोग गर्ने तरिका एउटा सामान्य छोटकरीमा जानकारी दिन चाहन्छु। मास्क प्रयोग गर्दाखेरि एउटा मास्क प्रयोग गर्दा 6 घन्टासम्म प्रयोग गर्न सक्छौँ। त्यहाँदेखि उता चाहिँ प्रयोग नगर्नु, किनभने यसले चाहिँ कन्टामिनेटेड, त्यो मास्क चाहिँ कन्टामिनेटेड भइसकेको हुन्छ, त्यसले गर्दा चाहिँ त्यो मास्क लगाएको कुनै पनि अर्थ हुन्न है। त्यसदेखि अर्को तेस्रो तरिका के हुन्छ भन्दाखेरि ह्यान्ड सेनिटाइजरको प्रयोग गर्न सक्छौँ। त्यस्तै पछाडि हामीले दिनभरि कहाँ कहाँ गएका हुन्छौँ लुगासुगा लगाएर, त्यो लुगालाई कपडालाई मजाले बेलुका जाने बित्तिकै राम्ररी सफा गर्न सक्छौँ। त्यसदेखि पछाडि भनेको माछा मासु खाँदाखेरि हामीले चाहिँ मजाले राम्ररी पकाएर खान सक्छौँ। त्यहाँदेखि सागसब्जीहरूलाई राम्ररी पखालेर पकाएर खान सक्छौँ र फलफुलहरू खाँदाखेरि हामीले चाहिँ राम्ररी धोएर पखालेर खान सक्छौँ। त्यसदेखि पछाडि भिडभाडमा हामी भिडभाड हुन्छ त्यहाँ नगएको नै बेस्ट हुनेछ। त्यसले गर्दाखेरि अर्को कुरा के हुन्छ भन्दाखेरि अब नयाँ मान्छे आउँदाखेरि हात मिलाउने अथवा हुन्छ यो, यसले गर्दा चाहिँ परैबाट नमस्कार गऱ्यो भने हामी यो रोगबाट बच्न सक्छौँ है। अरू भनेको नर्मल्ली कन्टामिनेसन भनेको भिड अब यतै छन्, मैले सबै थोक भनिसकेँ। हाच्छिउँ गर्दाखेरि, विशेष गरी हाच्छिउँ गर्दा र खोक्दा आफूले नै मास्क त लाएकै हुन्छ अथवा नलाइए पनि रुमालले छोपेर नाकमुखलाई छोपेर चाहिँ गऱ्यौँ भने हाम्रो चाहिँ स्वास्थ्यमा धेरै राम्रो हुन्छ, भयबाट बच्न सकिन्छ सर।
धेरै धेरै धन्यवाद। र जाँदा जाँदै सरलाई मैले सोध्न छुटाएको र सरले भन्न चाहनुभएको त्यस्तो केही कुरा छ सर?
सबै कुरा त भनि नै सकियो, तर पनि हाम्रो देशले अहिले जे जे सूचनाहरू प्रवाह गरिरहेछ आधिकारिक रूपमा, यो सूचनालाई भन्दा पनि आफू बचेर अरूलाई पनि बचाउँ भन्ने एउटा अभियानबाट हामी अगाडि गयौँ भने हामी कोरोनाबाट विशेष गरी बच्न सक्छौँ। यति नै हो सर।
धन्यवाद सर, आफ्नो व्यस्त समय उपलब्ध गराएर जनमानसलाई एउटा स्वस्थ सन्देश प्रवाह गर्ने समय उपलब्ध गराइदिनु भयो। यहाँलाई मेरो व्यक्तिगत तर्फबाट र एसटी नेपाल युट्युब च्यानलको तर्फबाट धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
र दर्शक महानुभावहरू, आज हामीले कुरा गऱ्यौँ एक जानकार व्यक्तित्वसँग जसले कोरोना भाइरसको सङ्क्रमणको बारेमा महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गरिसक्नु भएको छ। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर आफ्ना पोजिटिभ कमेन्ट्सहरू व्यक्त गर्नुहोला। यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।